नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ र विशेष गरेर यहाँलाई थाहै छ वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ, मत परिणाम समेत सार्वजनिक भइसकेको अवस्था रहेको छ। यही सेरोफेरोमा केन्द्रित रहेर हिमशिखर टक सोका पछिल्ला केही श्रृङ्खलाहरूमा हामी विजयी बन्नुभएका उम्मेदवारहरूसँग, जो अहिले पद बहाल पनि भइसक्नु भएको छ, उहाँहरूसँग कुराकानीको क्रमलाई अगाडि बढाइराखेका छौँ। र यति बेला म झापाको बिर्तामोडमा आइपुगेको छु। बिर्तामोड नगरपालिकाको नवनिर्वाचित प्रमुख पवित्रा महतरा प्रसाईसँग आजको कार्यक्रममा म कुराकानी गर्न लागिरहेको छु। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद सर।
ठिकै हुनुहुन्छ?
एकदम ठिक छु।
चुनाव जितियो होइन? चुनाव जितेर पद बहाल पनि भइसक्नु भएको छ।
हजुर हजुर,
कस्तो अनुभूति भइराखेको छ अहिले?
ठिकै छ, नर्मलै लाग्छ मलाई, किनभने पहिला पनि म 5 वर्षसम्म यहीँ कार्यालयमा काम गरेको, काम भन्नाले पनि उपप्रमुखको जिम्मेवारीमा थिएँ र अहिले प्रमुखको जिम्मेवारीमा गइराख्दाखेरि पनि त्यस्तो नयाँ अनौठो केही पनि लागेको छैन, नर्मलै छु, नर्मलै लाग्छ।
उपमेयरबाट मेयर बन्दै गर्दाखेरि चुनौती चाहिँ के के थपिँदा रहेछन्, के पाउनुभयो? 2-4 दिन भइसक्यो तपाईँहरू बस्नुभयो होइन?
चुनौती त अब पहिला पनि चुनौतीहरू धेरै खेपियो, धेरै कामहरू गरियो र अहिले त्यत्रो खासै नयाँ चुनौती त केही अब अलिअलि बढी त हुन्छ नै, किनभने जिम्मेवार हुनु र चाहिँ आफूभन्दा माथि अर्को एकजना हुनुहुन्छ भन्दा मन ढुक्क हुन्छ, तर आफै जिम्मेवार हुँदा चाहिँ अलि बढी आफूले अलि बढी गम्भीर हुनुपर्ने हुन्छ, अलि बढी धेरै मेरो जिम्मेवारी अरू बढी छ भन्ने चाहिँ महसुस हुन्छ।
सोच्नु भएको थियो म मेयर बन्छु अब बिर्तामोड नगरपालिकाको भनेर कहिले सोच्नु भएको थियो?
त्यस्तो भन्दै गर्दा पनि के भने अब काम गर्दै गर्दाखेरि धेरै राम्रो काम गरेको छु, हुन पनि सक्छ भन्ने चाहिँ थियो।
अब उपमेयर भएर चलाउनु भयो 5 वर्ष, मेयर भएर अबका 5 वर्ष तपाईँले चलाउनु पर्दा यो नयाँ काम अब म यो चाहिँ गरेर जान्छु जुन कामले गर्दा मलाई बिर्तामोडवासीले सधैँभरि सम्झिउन् भन्ने तपाईँले त्यस्तो नयाँ काम के गर्न खोज्दै हुनुहुन्छ? तपाईँको त्यो भिजन के छ?
अब वास्तवमै के भने हामीलाई यो विशेष गरेर महिला सेक्टरका विभिन्न समस्याहरू छन्। महिलाहरूलाई जस्तै विभिन्न खालका हिंसाहरू काम गर्ने सन्दर्भमा अनि चाहिँ जुनसुकै हामीले जतिसुकै अहिलेको समयसम्म आइपुग्दाखेरि धेरै कुराहरू गरेर धेरै समाजमा हामी जति गएका छौँ तर व्यवहारिक रूपले त्यति जान सकेका छैनौँ, जसले गर्दा महिलाहरूले अहिले पनि विभिन्न खालका हिंसा अप्ठ्याराहरू बाध्यात्मक परिस्थितिहरू सहिरहनु परेको छ र यी कुराहरूलाई निर्मूल गर्नका लागि हामीले विभिन्न खालका महिलाहरूका कार्यक्रमहरू ल्याउने, महिलाहरूलाई आत्मनिर्भर बनाउने एउटा विषय भयो भने अर्को कुरा सबै महिला र युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुराहरू पनि महत्त्वपूर्ण छ। विशेष गरेर किनभने भौतिक पूर्वाधारका निर्माणका कुराहरू प्रक्रियाले हुँदै जान्छन्, किनभने सबै बाटाहरू बनाइसकेँ भनेर कहिले पनि ढुक्क हुँदैन, जहिल्यै बनिरहन्छन्, यो प्रक्रियामा जाने कुरा हो। अहिले भएका बाटाहरूलाई बनाइसक्यो, फेरि आगौँ परागौँ अरू नयाँ बाटाहरू खुल्छन्, तिनीहरूको पनि फेरि चाहिँ बनाउनु पर्ने काम गर्नुपर्ने भइरहन्छ, त्यो त प्रक्रियाले नै हुने कुरा हो। तर हामीले रोजगारीका कुराहरू अलिकति जोरदार रूपले ध्यान दिनुपर्ने कुराहरू छन् र महिलाहरूका सेक्टरका कामहरू ध्यान दिनुपर्ने खालका कुराहरू छन्। यी कुराहरूलाई चाहिँ अलि महत्त्वपूर्ण ढङ्गले गर्ने भन्ने मैले सोच बनाएको छु।
अब महिलाको हकमा त तपाईँले कुरा गरिहाल्नुभयो, युवाहरूका लागि चाहिँ के भिजन छ तपाईँसँग? युवाका लागि के त्यस्तो नयाँ कामहरू ल्याउनुहुन्छ?
होइन, मैले भनिहालेँ जुन चाहिँ हामीले सरकारी, सहकारी र चाहिँ निजी लगानीमा रोजगारीको सिर्जना गर्नका लागि हामीले जति पनि के अरे युवा बाहिर जानुभएको छ, महिला होस् पुरुष होस्, सबै युवाहरू चाहिँ जो जोसँग शक्ति छ, जसले बेसी काम गर्न सक्नुहुन्छ, उहाँहरूको जति क्षमता छ, आफ्नो देशलाई उर्वरा बनाउने समय जति चाहिँ विदेशमै गएको छ। त्यसले गर्दाखेरि त्यहाँबाट केही थोरै ज्यालादारी मात्रै लिएर नेपाल फर्किनु भएको छ नि त, उहाँले गरेको उपलब्धि त त्यहीँ रहन्छ। त्यसले गर्दा त्यो स्थिति नआउनका लागि अबका दिनमा नयाँ खोजमूलक ढङ्गले हामीले सिर्जनात्मक ढङ्गले ती कुराहरूको पूर्वाधार तयार गर्दै अगाडि जान जरुरी छ, जुन कुराले हाम्रा युवाहरूले हाम्रो देशलाई नै उर्वरा बनाउनका लागि उहाँहरूको एउटा काम गर्न सक्ने शक्ति क्षमता भनेको आफ्नै देशमा प्रयोग गर्ने, आफ्नै देशमा पसिना चुहाएर चाहिँ उहाँहरू बस्न सक्ने गरिकनको वातावरण बनाउन जरुरी छ, जसले गर्दा आर्थिक उपार्जनका लागि वैदेशिक रोजगारमै नगई नहुने बाध्यात्मक परिवेश अहिले छ। त्यसलाई चाहिँ एकैचोटि निराकरण गर्न सकिँदैन, तर पनि त्यसका पूर्वाधारहरू तयार गरेर अगाडि बढ्न चाहिँ सकिन्छ।
अब अघिल्लो कार्यकालको अलिकति समीक्षा गरौँ होइन। अघिल्लो कार्यकाललाई हेर्ने हो भने 2.5 वर्ष तपाईँहरूले काम गर्न पाउनुभयो, 2.5 वर्ष कोभिडसँग लड्दै बित्यो होइन?
हजुर हजुर।
धेरै कामहरू थाती होलान्, ती कामहरू के त्यस्ता कामहरू छन् जुन काम तपाईँ अहिले यो नयाँ कार्यकालमा चाहिँ आएर अब तिनलाई म सम्पन्न गर्छु भनेर तपाईँले सोच्नु भएको छ?
हामीले वास्तवमा जुन अघि पनि भने मैले विभिन्न खालका युवाका रोजगारीका कुराहरू भए, महिलाका सशक्तिकरणका कुराहरू, सिपमूलक सिप विकासका कुराहरू र बालमैत्री नगर बनाउने कुराहरू र थुप्रै कार्यक्रमहरू ल्याएर चाहिँ काम गर्ने हाम्रो योजना थियो। तर त्यो 2-2.5 वर्षको कोभिडको कारणले ती कुरा चाहिँ सबै नै ओझेलमा परे। हामीले कतिपय भौतिक पूर्वाधारका, कतिपय विकास निर्माणका बजेटहरू पनि चाहिँ कोभिडको खर्चमा समावेश गर्नुपर्ने पनि बाधात्मक परिस्थिति भयो र त्यो मात्रै नभएर कोभिडको कारणले काम गर्ने समयमा पनि बाधा पुग्यो। हामीले त्यो सबै समय कोभिडमा दिनुपर्ने भयो। त्यसले गर्दाखेरि कामहरू रोका छन्, थाती त छन्, ती कामहरूलाई पुरा गर्नुपर्ने हुन्छ।
जस्तै 1 2 3 गरेर भन्नुपर्दा ती कामहरू चाहिँ के के छन् त्यस्ता?
1 2 3 गर्नुपर्दा कतिपय भौतिक पूर्वाधारका बाटाघाटाहरू अधुरा भएका छन्, जुन बजेट हामीले कटौती गरेर कोभिडको खर्चमा लगानी गर्नुपर्ने अवस्था भयो भने सँगसँगै हामीले, मैले अघि भने बालमैत्री नगर बनाउनका लागि बाल क्लबहरूको निर्माण गर्ने, हामीले केही बाल क्लब पनि गठन गरिसकेका थियौँ, तर उहाँहरूका ती कार्यक्रम ल्याएर काम गर्न चाहिँ पाएनौँ र ती कुराहरूको अब प्रक्रियागत ढङ्गले अगाडि बढाउँछौँ। र सँगसँगै महिला उद्यमशीलताका कुराहरू भए, सशक्तिकरणका कार्यक्रमहरू भए, ती पनि रोकिएका थिए र तिनीहरूलाई पनि निरन्तरता दिँदै अब आत्मनिर्भर बनाउनेतर्फ हामी जान्छौँ।
धेरैले समीक्षा गर्दा के भन्नुहुन्छ भने जनप्रतिनिधिहरू अघिल्लो कार्यकालमा सेवक बनेनन्, शासक बने भनेर भन्ने गर्नुहुन्छ होइन? त्यो समीक्षा त्यो तरिकाले नागरिकले गर्नुभएको छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त मलाई लाग्दैन, किनभने अब सोचमा पनि फरक पर्छ। कहिलेकाहीँ अब साह्रो बिस्तारो बोल्दाखेरि पनि त्यस्तो महसुस भएको हुनसक्छ, तर हामीले सेवा दिने सन्दर्भमा त्यस्तो कमी राख्यौँ जस्तो चाहिँ मलाई लागेको छैन। अब नियत नराखिकन कहिलेकाहीँ त्यस्तै खालको परिवेशमा साह्रो मसिनो ठुलो स्वरले पनि बोल्न सकिन्छ, त्यो अवस्थामा उहाँहरूलाई त्यस्तो फिल भएको पनि हुनसक्छ, तर खास गरेर त्यस्तो शासक बनेर काम गरेको चाहिँ छैन।
अहिले त तपाईँहरूले घोषणापत्रमै लेख्नु भएको छैन, हामी शासक होइन सेवक बन्नका लागि आउँदैछौँ भनेर लेख्नु भएको थियो घोषणापत्रमै पनि।
एकदमै हामीले चाहिँ घोषणापत्रमा लेखिरहनै पर्दैन। जनप्रतिनिधि भनेकै जनताको सेवा गर्ने र उहाँहरूको प्रतिनिधि भनेपछि उहाँहरू सबैले चाहेका कुराहरूलाई पुरा गर्न जाने व्यक्ति छानेर पठाएको हो नि त, सिधै कुरा। त्यहाँ शासन गर्न पठाएको त होइन नि त। त्यसले गर्दाखेरि पनि त्यो त जनताको सेवा नै गर्ने हो।
हिजोसम्म पार्टीको उम्मेदवार हुनुहुन्थ्यो, अब नगरवासीको जनप्रतिनिधि बन्नुभएको छ।
एकदमै हामी अब हिजो अब हामी चाहिँ पार्टीको उम्मेदवार, पार्टीको प्रतिनिधि भएर गए पनि हामीलाई सबै जनता जनार्दनले चाहिँ मतदान गरेर विजय गराइसके पछाडि हामीले सबै जनताहरूलाई एउटै आँखाले हेरेर सबै जनतालाई बराबर सेवा दिने कुरामा लाग्नुपर्छ र उहाँहरूले पाउने सेवाबाट कसैलाई पनि वञ्चित गर्नु हुँदैन, चाहे निर्वाचनमा सहयोग गरून् चाहे नगरून्, सबै जनता हाम्रो।
तर तपाईँले यसो भन्दै गर्दा धेरै जनप्रतिनिधिलाई एउटा आरोप लाग्यो नि, विकासकै काममा हेर्ने हो भने पनि, न्यायिक समितितिरै हेर्ने हो भने पनि, धेरैतिर त्यसरी हेर्ने हो भने जनप्रतिनिधिहरूलाई लागेको आरोप के भने आफ्नो पार्टीकालाई गर्यो, आफ्नो पार्टीकालाई मात्रै गरेको छ, अरू पार्टीकालाई गरेको छैन, हिजो मलाई भोट दिएको थियो र भनेर सम्म भनेको छ भन्ने आरोपहरू पनि लाग्छ नि।
त्यो त लाग्छ, त्यो यस्तो हुन्छ, यस्तो हुन्छ, त्यो यसमा चाहिँ मैले हजुर होइन यस्तो सर, त्यसको विषयमा मैले जवाब दिने होइन, त्यो सम्बन्धित व्यक्तिले जवाब दिने विषयवस्तु हो। किनभने मान्छेको नेचरमा फरक पर्छ, मान्छेसँग जन्मिँदै स्वभावहरू लिएर आएको हुन्छ, त्यो स्वभावहरूमा हामीले बाहिरी कुराहरू सिकेर जुन सकारात्मक सोच भएका मान्छेहरूले सकारात्मक कुराहरू धेरै सिक्नुहुन्छ र अझै धेरै काम गर्न सक्नुहुन्छ भने कसै कसैको त्यस्तो विचारधारा हुन्छ। तपाईँहरू हामी विद्यार्थी हुँदा अथवा सानो हुँदा पनि विचार गर्नुहोस्, कोही व्यक्ति सहयोग गर्ने त्यो साथी हुन्छ भने त्यसले त्यो सबै जानी जानी त्यो सहयोग गर्नेलाई पनि चाहिँ हच्काउने, तर्साउने, धम्की दिने गर्छ अनि अर्को व्यक्तिलाई पनि एकदम धेरै दबाब दिने, टर्चर गर्ने, त्यस्तो गर्ने पनि त्यहाँनिर हुन्छन्। त्यो चाहिँ के हो भने त्यो सोच चाहिँ उसमा फरक परेको हो नि त। त्यो अनि जनप्रतिनिधि पनि मान्छे त हो, मान्छे त हो। कसैको सकारात्मक सोच भएका साथीहरूले धेरै कुराहरू गर्ने, सबैलाई सकारात्मक सहयोग गर्ने भन्ने सोचिरहेको हुन्छ भने कोही कोही चाहिँ म कति नै ठुलो भएँ, म चाहिँ एकदम यहाँको ठुलो मान्छे हुँ, मलाई त सबैले मान्नुपर्छ, मैले अरूको काम गर्नु हुँदैन भन्ने खालको भावना पनि कसैमा होला नि त। तर त्यसको जवाब त मैले दिने होइन नि त, मैले चाहिँ मेरै विषयमा मात्रै भन्ने हो। त्यसले गर्दाखेरि मैले आफै भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने मैले 5 वर्ष मुद्दा मामला हेरेँ। मुद्दा मामला हेर्ने सन्दर्भमा पनि कसैलाई पार्टीको हिसाबले, जातिको हिसाबले, नातागोताको हिसाबले कहीँ पनि नहेरिकन मैले एकै चाहिँ सानो एकै चाहिँ मिनेटको कुरामा पनि हामीले त्यसरी तलमाथि गर्ने ढङ्गको गरेको जस्तो मलाई महसुस हुँदैन। तर अब कसैलाई कहिलेकाहीँ गाली पनि गर्नुपर्ने हुन्छ मुद्दामा बस्दा, किनभने आउने मान्छेलाई चाहिँ के हुन्छ भने को पीडित को पीडक सबै म नै पीडित हो भन्ने महसुस गरिरहेको हुन्छ। त्यो पीडकले पनि मेरो पक्षमा निर्णय भए चाहिँ हुन्थ्यो भनेर सोचिरहेको हुन्छ। उसले पनि भर्सक मलाई चाहिँ जिताइदिनु भनेर अगाडि आएर कुरा पनि राखेको हुनसक्छ। तर हामीले त्यो कुरामा ध्यान दिनु हुँदैन। ध्यान त दिनुपर्छ, दुइटै पक्षको ध्यान दिएर सुन्नुपर्छ, तर को पीडित र को पीडक भन्ने कुरा चाहिँ छुट्याउनुपर्छ। र हामीले आन्तरिक मनदेखि नेचुरल ढङ्गले निर्णय गऱ्यौँ भने कसैलाई पनि अन्याय हुँदैन र अन्याय गर्नु पनि हुँदैन। चाहे जो होस्, आफ्नो नातागोताको मान्छे, उसले पनि सुध्रिने मौका पाउनुपर्छ नि त। उसलाई त्यहाँ ठुलो हारजित गराउने गरिकनको मुद्दा, हामीले जेलै हाल्ने गरिकनको मुद्दा हेर्ने हामीलाई अधिकार थिएन र अहिले पनि छैन। संविधानले 22वटा अधिकार दिएको हुन्छ। त्यो अधिकार मध्येमा चाहिँ 13वटा फैसला गर्ने र 11वटा चाहिँ मेलमिलाप गराउने अधिकारहरूमध्ये हामीले ती दुईटै अधिकारहरूमध्ये कुन कुन शीर्षक कहाँ कहाँ पर्छन्, हरेक मुद्दालाई केलाएर हाम्रो मेरो परिधिभित्र, मेरो कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन, मेरो चाहिँ त्यो उसको हक अधिकार हकदैयाभित्रको मान्छे हो कि होइन, यी कुराहरूमा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। ती सबै कुरालाई ध्यान पुर्याएर हेर्दै गर्दाखेरि कसको कमी कमजोरी छ त्यसमा जानुपर्ने हुन्छ। को मेरो मान्छे हो अथवा को मेरो पार्टीको मान्छे हो भनेर कहिले पनि हेर्नु हुँदैन। त्यो ढङ्गले जानुभयो भने गइयो भने जहिले पनि सफल हुन्छ। र मैले हिजो त्यो ढङ्गले मुद्दा हेरिराखेँ। कति धम्की दबाब पनि हुन्छन्, कतिपय कुरामा आरोप फकाउने, एकदम यति यति चाहिँ गरिदिनु पर्यो भन्ने कुराहरू पनि हुन्छन्। अनि ठिकै छ भनेर ध्यान दिएर सुन्ने, अनि अर्को साथीको पनि सुन्ने, अनि दुवै पक्षको छलफल गराउने, अनि कहाँनिर कमी कमजोरी भएको रहेछ पत्ता लगाउने र त्यसको निराकरणमा जाने, त्यो ढङ्गले हिजो मैले मुद्दा समापन गरिरहँदा
यो कामहरू गर्दै गर्दा जनप्रतिनिधि भएर आएर कुर्सीमा बसेर होइन काम गर्दै गर्दा पार्टीको दबाब चाहिँ कतिको झेल्नुपर्छ तपाईँहरूले?
आउँछन् विभिन्न खालका दबाबहरू आउँछन्। तर कति कुराहरू कस्तो हुन्छ भने पब्लिकबाट पनि दबाब आउँछ, पार्टीबाट पनि दबाब आउँछ। तर के हुन्छ त भन्दाखेरि हामीले कानुनको परिधिभित्र रहेर काम गर्नुपर्छ। निर्वाचन अगाडि कतिपय कुराहरूमा जे भने पनि हुन्छ चाहिँ भन्नुपर्ने हुन्छ, किनभने अब हुँदैन भनेर त्यहाँ डिबेट गर्नु पनि भएन। तर चाहिँ निर्वाचित भएर आइसकेपछि जनप्रतिनिधिले गर्न पाउने कानुनी अधिकारभन्दा बाहिर गएर माया लाग्दा लाग्दै पनि सपोर्ट गर्नुपर्ने हो भन्दा भन्दै पनि गर्न मिल्दैन, किनभने कानुनले दिँदैन नि त। कानुनले नदिने कुरा आफू धेरै अगाडि बढेर गऱ्यो भने त्यो ठिक हुँदैन। कानुनी मूल्य मान्यतालाई मानेन भने चाहिँ हामीले सबै थोक कुनै चिज पनि अड्याउन सक्दैनौँ। हाम्रो आधार नै कानुनी मूल्य मान्यतालाई त मान्नुपर्छ। सामाजिक मूल्य मान्यता, कानुनी मूल्य मान्यता, ती सबै कुराहरूलाई हेरेर त्यस परिधिभित्र रहेर जनताको सेवा गर्नुपर्छ। र जनताको सेवा गर्ने नाममा अब कतिपय गलत काम गर्नेहरूलाई संरक्षण गर्ने काम, यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। त्यो गरियो भने नै हामी गलत ढङ्गले बाहिर आउने कुराहरू भए, गलत ढङ्गका हाम्रा गतिविधिहरू सुरु हुने त्यो ढङ्गले हो। हामीले अब रिसाउँछ जस्तो लागे पनि केही फरक पर्दैन, किनभने आरोप लाउने, यस्तो गर्ने, आरोप खेप्नुपर्ने त्यो त कति खेप्नुपर्छ पर्छ भनेर साध्य छैन। हामी बिहानदेखि बेलुकासम्म त्यो पुष्टि गर्नेलाई गाह्रो, अब पुष्टि बेगरको आरोप जे पनि लाएर हिँडिरहेको हुन्छन्, त्यसका पछाडि हामी लाग्नु पनि हुँदैन।
आरोप लाउनेलाई सजिलो छ, पुष्टि गरिदिनलाई गाह्रो होइन? अब तपाईँको कार्यकालमा बिर्तामोड कस्तो बन्छ? यो पछिल्लो अब आउने 5 वर्षमा बिर्तामोड कस्तो बन्छ, कस्तो देख्न पाउँछन् यहाँका नागरिकले यो बिर्तामोडलाई चाहिँ? अब
अब बिर्तामोडलाई अब हामीले जुन एउटा पानीको डुबान छ, पानीको असजिलो, जुन खोला नाला नभएको नगरपालिका, तथापि पनि बर्खायाममा अत्यन्तै धेरै पानीको चाहिँ डुबान हुने अवस्थाहरू बिर्तामोडमा छ। किनभने पुराना पुराना कुला पैनीहरू सबै बन्द भएको अवस्था छ, खेतीपातीहरू गर्न छोडिएको छ, त्यसले गर्दाखेरि त्यसका मुखहरू निकासहरू बन्द भएका छन्, त्यसले गर्दा डुबानको अवस्था धेरै हुन्छ वर्षायाममा। र यी कुराहरूका खोजी गरेर हामी अब बिर्तामोडलाई नडुब्ने गरिकन त्यसका निकासहरू खोज्ने र राम्रो बनाउने कुरामा लाग्नेछौँ। बिरुवा, बोट बिरुवा लगाउने, हराभरा बनाउने कुरा दोस्रो कुरा भयो भने, तेस्रो कुरा हामीले बाटाघाटाका कुराहरू भए, अब ड्रेनहरू यस्तो कुरा त त्यही पानीको निकासलाई चाहिँ हामीले खोलिराख्दा, पानीका निकासहरूको व्यवस्था गरिरहँदा त्यही भित्र परिहाल्छ। तर अन्य कुराहरू बाटाघाटालाई सहज बनाउने, धुलो मैलोबाट मुक्ति गराउने र सँगसँगै फोहोर मैला रहित नगरपालिका बनाउने कुरामा हामी लाग्नुपर्ने हुन्छ।
जस्तो तपाईँले फोहोर मैला रहित नगरपालिका भन्दै गर्दा होइन,
त्यति मात्र होइन, फोहोर मैला सँगसँगै हामीले अरू अन्य पर्यटनका कुराहरू भए, व्यावसायिक क्षेत्रका कुराहरू भए ती पनि छन्।
म आउँछु, म पर्यटनतिर म अहिले आउँछु होइन, व्यवसायतिर व्यावसायिक सुरक्षाका विषयमा पनि म केही बेरमा आउँछु।
हजुर,
फोहोर मैला व्यवस्थापनको विषयमा कुरा गर्दै गर्दा बिर्तामोड नगरले फोहोर मैलालाई कसरी व्यवस्थापन गर्छ? अब
यस्तो हुन्छ, बिर्तामोड नगरले फोहोर मैलालाई कसरी व्यवस्थापन गर्छ भनिरहँदा हामीले सर्वप्रथम त सबै मान्छे हामी मान्छेहरूबाटै फोहोर मैला उत्पादन हुन्छ। वन जङ्गलतिर मान्छे नभएको ठाउँतिर फोहोर मैला हुँदैन, नेचरल्ली रुखका पातहरू धुलो मैलो बेग्लै कुरा हो, तर उत्पादन गरेको फोहोर हुँदैन। तर हामीले उत्पादन गरेको फोहोरलाई व्यवस्थापन गर्नका लागि पहिलो कुरा त सबै नागरिक सचेत हुन जरुरी छ। किनभने आज फोहोर, म एउटा उदाहरण दिन्छु, हामीले पूर्वतिरका सबै ठाउँबाट र जुन भारतका विभिन्न प्रान्तबाट आउँदा पहिलोचोटि बिर्तामोडमा मेचीनगरबाट यता सिमाना छुट्टिने बित्तिकै सडकको दुई साइडमा फोहोरको पहिचान, बिर्तामोडको पहिचान नै फोहोर भइसकेको अवस्था देखियो। र त्यो देखिरहँदा हामीले के गर्यौँ भने विभिन्न समयमा जेसिबी लिएर गएर त्यो फोहोरहरू सबै एकतिर निकालेर उठाएर अन्त लिएर गएर अनि त्यहाँनिर चाहिँ बोर्ड राखेर फोहोर निषेधित क्षेत्र घोषणा गरेर हरेक गरेर ती चाहिँ बोर्डहरू गाडेर धेरै रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ, तर त्यो फोहोर चाहिँ आज सरसफाइ गरेर चिटिक्क पारेर भक्कु पुरपार पारेर आयो, भोलिपल्ट जाँदा उति नै फोहोरहरू थुप्रेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि हामीले उपलब्ध गराउने चिज भनेको फोहोर लानका लागि समयमा टाइम टेबलमा गाडीको टाइम टेबल मिलाउने, गाडी उपलब्ध गराउने अनि ठाउँको उपलब्धि गराउने र ठाउँ मात्रै लगेर डम्पिङ गराउँदा पनि त्यसका नकारात्मक असरहरू छन् र यसलाई फोहोरको निकासका लागि नै अगाडि बढ्नका लागि चाहिँ हामीले सबै टोल विकास समितिहरूलाई तालिम दिएर, प्रशिक्षण दिएर सबै टोल विकास समितिहरूले आफू आफूले चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने, फोहोरलाई कहाँ राख्ने, कुहिने फोहोरलाई कसरी व्यवस्थापन गर्ने, आफ्नै घरमा गमला हुँदी अथवा बारी हुँदी व्यवस्थापन गर्न सक्नेलाई त्यो व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गर्न नसक्नेलाई सही ठाउँमा डस्टबिनहरू राखेर हुन्छ कि अथवा अन्य फरक फरक डस्टबिन राखेर जल्ने बेग्लै चाहिँ त्यसलाई प्रशोधन गरेर अन्य चिजहरू बनाउने खालको उद्योग सुरुवात गरेर त्यसलाई प्रयोग गर्ने बेग्लै, त्यो ढङ्गले हामीले छुट्टा छुट्टै फोहोरको चाहिँ अवधारणालाई अब अगाडि लानुपर्छ। र हामीले कन्काई बिर्ता अर्जुनमा नवीकरणीय ऊर्जा भनेर चाहिँ त्यहाँ कन्काई नगरपालिकामा निर्माण गरिसकेको अवस्था छ र हाम्रो केही फोहोरहरू त्यहाँ पनि जान्छ र केही फोहोरहरू चाहिँ अब अरू अन्य विकल्पहरू खोजेर हामी प्रशोधन गर्ने प्रक्रियामा जान्छौँ, जो प्लास्टिकजन्य र नकुइने क्याटेगोरीको फोहोरलाई चाहिँ हामीले त्यो ढङ्गले विसर्जन गर्दै फोहोर मैला मुक्त नगर बनाउने कुरामा पनि हामी अगाडि लाग्छौँ।
अब थोरै व्यवसायको कुरा गरौँ होइन, व्यावसायिक हब नै जस्तो छ बिर्तामोड एउटा, तर व्यवसायीहरूको सुरक्षा त्यति छैन भनेर गुनासोहरू पनि हुने गर्छ। मैले समग्रमा जोड्न खोजेको सुरक्षालाई ल्याएर यहाँनिर जोड्न खोजेँ। बिर्तामोडलाई सुरक्षित सहर बनाउनका लागि चाहिँ नगरले कस्तो भूमिका खेल्छ? अब
बिर्तामोडलाई सुरक्षित नगर बनाउनका लागि हामीले विभिन्न सुरक्षा निकायहरूसँग समन्वय गरेर, प्रशासनहरूसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। हिजोका दिनहरूमा विभिन्न खालका नकारात्मक घटनाहरू घटेका छन् समाजमा, त्यो कुराहरू सबैले देखेको बुझेकै कुरा हो। र विशेष गरेर व्यापारी व्यवसायहरू रात साँझमा हिँड्दा अथवा बजारलाई रातिसम्म लाउन नसकिने अवस्था, यी खालका अवस्थाहरू हिजो आएकै हुन्। र हामीले यसलाई सुरक्षित बनाउनका लागि पनि हामीले जिल्लादेखि जिल्ला प्रशासनदेखि हामी यहाँका लोकल मान्छेहरू, लोकल चाहिँ प्रशासनसँग समन्वय गरेर हामीले यी खालका काम क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ र सुरक्षालाई दर्बिलो बनाउनु पर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा नै सुरक्षा हो। मान्छे डरायो, त्रसित भयो, मान्छे एकदमै चाहिँ अप्ठ्यारो असजिलो फिल गर्यो भने कुनै काम गर्न पनि सकिँदैन। र त्यो काम गर्ने सहज वातावरण बनाउनका लागि चाहिँ हामीले शान्ति सुरक्षा नै सबैभन्दा प्रमुख विषयवस्तु हो। र यसमा पनि हामीले चाहिँ बिस्तारै बिस्तारै गति दिएर यसलाई शान्ति सुरक्षामा अब्बल बनाउने गरी र चाहिँ नगरलाई जुन रातिसम्म 8 बजी 10 बजीसम्म दोकान खोल्न सक्ने गरिकनको अवस्था हुने गरी हामी बिर्तामोडलाई व्यवस्थापन गर्छौँ। र वाणिज्य उद्योग वाणिज्य सङ्घ, अरू सङ्घ संस्था, प्रशासन हामी सबै बसेर यसको चाहिँ खोज गरेर कहाँबाट कस्ता खालका गतिविधिहरू हुन्छन्, दुर्व्यसनीलाई कसरी व्यवस्थापन गर्ने र चाहिँ अब विभिन्न खालका चाहिँ कालो धन्दा गर्नेहरू पनि हुन सक्छन्। ती सबै चिजहरूको खोज गरेर हामीले अलिकति सुरक्षालाई टाइट गरेनौँ भने असुरक्षित हिसाबले गर्दाखेरि पनि हरेक चिजमा धक्का पुग्न सक्छ, अर्थतन्त्रमा पनि पुग्न सक्छ, अन्य कुरामा पनि पुग्न सक्छ, महिला बालबालिकामा पनि पुग्न सक्छ। त्यसले गर्दा सबै कुरा सुरक्षामा भर पर्छ र सुरक्षालाई पनि हामीले एकदमै चाहिँ त्यसलाई महत्त्व दिएर नै सुरक्षाको विषयलाई हेर्छौँ।
जस्तो नगर प्रहरीहरू पनि हुनुहुन्छ होइन तपाईँहरूका साथमा?
हजुर हजुर।
धेरैतिरबाट गुनासो आउने गर्छ, अन्य पालिकाहरूको पनि म यहाँ जोड्न चाहेँ होइन। नगर प्रहरी हुनुहुन्छ तर नगर प्रहरीलाई जसरी परिचालन गर्नुपर्ने थियो त्यो तरिकाले नगर प्रहरी परिचालित भएनन्। उनीहरू परिचालित त्यति बेला हुन्छन् जति बेला एउटा गरिब निमुखा व्यक्तिले सडकमा एउटा सामान्य व्यापार व्यवसाय गर्दै गर्दा त्यो उठाउनु पर्यो भने उनीहरू राजा महाराजा जस्तो भएर आउँछन्। अरू बेला जुन तरिकाले परिचालित हुनुपर्ने हो त्यो तरिकाले परिचालित भएनन् भनेर गुनासो आउने गर्छ। त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
अब हामीले भन्दा के भने हामीले नगर प्रहरीहरूलाई पनि ठाउँ ठाउँ व्यवस्थापन गर्ने, नगरको सुरक्षा गर्ने विषयमा नगर प्रहरीको पनि हात हुनुपर्छ। हामीले त्यत्तिकै जागिर खाने नाममा र समय बिताउने नाममा चाहिँ काम गऱ्यौँ भने सरकारी कार्यालयहरू त्यो ढङ्गले चलेको हिसाबले पनि हामी धेरै कुरामा पछाडि परेको अवस्था चाहिँ हो। त्यो कुरा चाहिँ सत्य कुरा चाहिँ विश्वव्यापी हुन्छ, युनिभर्सल ट्रुथ भन्छ। त्यसले गर्दाखेरि देखिने कुराहरू ढाँटेर हुँदैन। अब नगर प्रहरी भनेको नगरका हरेक गतिविधिमा चनाखो हुने नै हो, हुन नै पर्छ, त्यो जिम्मेवार बन्नै पर्छ। त्यो हिसाबले हामीले उहाँहरूलाई पनि अरू बढी केही थप तालिमहरू दिनुपर्ने हो कि अरू बढी थप केही चाहिँ भन्नुपर्ने अथवा अरू बढी चाहिँ उहाँहरूलाई व्यवस्थित गर्ने कुरामा साधन स्रोतको विषयमा सोच्नुपर्ने हो कि अरू बढी हामीले अराउने भन्ने चाहिँ रेखदेख गर्ने कुरामा कमी भयो भने त्यो कुरा गर्ने हो कि ती कुराहरू पनि हामी चाहिँ यो अब हाम्रो भर्खर म 2-3 दिन हामीले पदबहाली गरेको 2-3 दिन भयो र वडा प्रमुखज्यूहरू पनि भर्खर चाहिँ आफ्नो कार्यस्थलतिर जाँदै हुनुहुन्छ, पद ग्रहण गर्दै हुनुहुन्छ र चाहिँ अबका दिनमा उपमेयर साहेब हामी सबै भएर यी कुराहरूलाई एकदम ध्यानपूर्वक हामीले हाम्रो नगरलाई कसरी राम्रो नगर बनाउने, सुरक्षित कसरी बनाउने, विभिन्न नाकाबाट विभिन्न बाटाबाट कसरी आउँछन्, कसरी चाहिँ सवारी साधनहरूको अवस्था कस्तो छ, मान्छेको आवत जावतको अवस्था कस्तो छ, व्यापार व्यवसायीको अवस्था कस्तो छ, यहाँनिर महिला बालबालिकाको सुरक्षाको विषयवस्तुहरू कस्तो छ, यी विषयमा उहाँहरूलाई पनि चनाखो ढङ्गले हामीले तैनात गराउनै पर्छ। यो हामी गराउँछौँ।
जस्तो हेर्नुहोस् त, बिर्तामोडमा ट्राफिक व्यवस्थापनलाई हेर्ने हो भने ट्राफिक प्रहरी एक्लैले त सक्दैन, पार्किङको समस्या उस्तै छ।
हजुर हजुर। हजुर।
यी समस्याबाट बिर्तामोडले कहिले मुक्ति पाउँछ?
अब यी कुराहरू पनि क्रमिक रूपले हामी कामका प्रक्रियाहरू अगाडि बढाउँछौँ। सुरु सुरुमै अब आज भोलि नै 2 दिनमा 4 दिनमा यो समस्याको समाधान गर्ने होइन, यो लामो क्रोनिक समस्या हो। त्यसले गर्दाखेरि यी खालका समस्या एक त पार्किङको विषयवस्तु बिर्तामोडमा विकराल छ। किन भन्दाखेरि घरहरू अत्यन्तै धेरै चाहिँ अस्तव्यस्त ढङ्गले बनेका छन्। बिर्तामोड नगरपालिका साह्रै धेरै घरहरूले भरिएर एउटा व्यापारिक हिसाबले विभिन्न हिसाबले यहाँ चाहिँ धेरै जनघनत्व बढिसकेपछि मात्रै नगरपालिका घोषणा भयो। जतिखेर 20-25 वर्ष अगाडि यो नगरपालिका घोषणा हुनुपर्थ्यो, तर त्यो बेला विभिन्न प्राविधिक कारणले हुन सकेन र अहिले 25 वर्षपछि आएर नगरपालिका बनिरहँदा हामीले धेरै चुनौती चाहिँ खेप्नै परेको छ र बाटाघाटा बनाउने सन्दर्भमा विकास निर्माणका कुरामा पनि त्यो असर परेको छ भने सँगसँगै ट्राफिक व्यवस्थापन र पार्किङको व्यवस्थापनमा पनि यसले असर चाहिँ गरेको छ। तर अब यो यसले असर गर्यो भनेर बस्न पनि हामीले चाहिँ मुक्ति पनि पाउँदैनौँ, त्यसको विकल्पहरू पनि खोज्नै पर्ने हुन्छ र यसको विकल्प खोज्दै गर्दा हामीले अब बन्ने नयाँ बिल्डिङहरू जसले अबका व्यवसायीहरूले अनिवार्य आफ्नो पार्किङको व्यवस्था हुनैपर्छ, टोयलेटको व्यवस्था, पार्किङको व्यवस्था अनिवार्य हुनुपर्छ, जसले चाहिँ मलहरू निर्माण गरेर व्यवसाय सुरु गर्दै हुनुहुन्छ, अरू बन्ने क्रममा छन्, ती बन्ने क्रममा भएका मलहरूले सबैले अनिवार्य रूपले चाहिँ पार्किङको व्यवस्था गर्नुपर्ने हुन्छ र ती पार्किङका अब देखाएर मात्रै पनि कतिपय ठाउँहरूमा नक्सा पास गराएको छ र पछि गएर अरू व्यवसाय गरेको छ। यी कुराहरूलाई नियमन गर्ने कुरामा हामी लाग्छौँ, नियमन गर्ने कुरामा लाग्छौँ र बाँकी रहेका ठाउँहरू पनि कति असस्ता छ भने मुक्ति चोकमा के अरे मानन्द चोकमा अथवा उता बस पार्कमा गाडी राखेर, गाडी अथवा कुनै खालको भेहिकलहरू छ त्यो भेहिकललाई बस पार्कमा राखेर अथवा अरू अन्य कुनै ठाउँमा राखेर फेरि मुक्ति चोकको सेरीफेरीमा व्यापार व्यवसाय चलाउनका लागि अथवा चाहिँ के अरे उपभोक्ताहरू सामान किन्नका लागि आउनुहुन्न, त्यो पनि समस्या छ। त्यसले गर्दा सम्बन्धित ठाउँमै बनाउनका लागि चाहिँ कति मिनटदेखि कति समयसम्म गर्न सकिन्छ। सिलगढी पनि त धेरै नै चाहिँ साँघुरो जग्गा छ नि त, बाटामा दुवैपट्टि भेहिकलले भरिएको हुन्छ। तर के हुन्छ भने कति समयदेखि कति समयसम्म कहाँ राख्ने गाडी त्यो व्यवस्थापन छ। हामीले पनि अब ती कुराहरूको खोज गरेर कति समयदेखि कति समयसम्म रोडका छेउमा राख्न पाउने अथवा कुन रोडमा कहाँनिर कसरी राख्न पाउने ती कुराहरूको पनि पहिचान गरेर हामीले त्यस्तो खालको सहजीकरण पनि गर्नुपर्ने हुन्छ एउटा। अर्को मैले भनिहालेँ, आफूले ठुलो व्यवसाय गर्ने मल खोल्ने साथीहरूले अनिवार्य रूपले पार्किङको व्यवस्था गर्नुपर्यो। र अन्य कुराहरू हामीले अरू दिनभरि राख्ने सवारी साधनहरूलाई व्यवस्थापन गर्ने गरिकनको पार्किङको व्यवस्थापनका लागि हामी जग्गा जमिन लिजमा लिने खोजी गर्ने व्यवस्था पनि हामी गर्छौँ।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद हिमशिखर टेलिभिजन परिवारलाई र सँगसँगै आदरणीय सर सुदीप अधिकारीज्यूलाई पनि मेरो तर्फबाट मेरा आफ्ना कुराहरू सम्पूर्ण आदरणीय जनसमुदायतर्फ जनसमुदाय समक्ष पुर्याइदिने अवसर जुटाइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, आजको कार्यक्रममा हामीले बिर्तामोड नगर प्रमुख पवित्रा महतरा प्रसाईसँग कुराकानी गऱ्यौँ। हवस् त आजलाई यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा पुनः तपाईँ हाम्रो भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।